In Nepal. Come on, let's give it a huge round of applause.
नेपालमा सबै कुराहरू झुर, सबै कुराहरू खत्तमबाट I think we've gone to बबाल इन नेपाल। बुढानीलकण्ठमा डिजाइन गरिएको, धादिङको गजुरीमा उत्पादन हुने वर्ल्ड क्लास। असाध्यै खुसी लागेको छ। नेपालमा खासै केही हुँदैन हैन, उत्साहजनक एक्साइटिङ कुराहरूको लागि विदेश नै जानुपर्छ भन्ने कुरालाई आज यो यात्री बाइकको जुन अनभेलिङ भएको छ, लन्च भएको छ नेपालमै, त्यसले धेरै कुरालाई एकैपटक खण्डन गरिदिएको छ। र I think जेनजीहरूको भाषामा भन्ने हो भने नेपालमा सबै कुराहरू झुर, सबै कुराहरू खत्तमबाट I think we've gone to बबाल in Nepal. So I'm really excited. When I first heard of this, I wanted to actually see it for myself. यहाँ नजिकैको डिजाइन स्टुडियोमै गएर हेर्न मन लागेको थियो र I think about 2 weeks ago I had that opportunity. र it was really inspiring, really encouraging. अनि अब यसलाई पछि ब्रान्डिङ गर्दा पनि यहाँबाट 500 मिटर पनि छैन, यहीँ हाम्रै शिवपुरीको फेदीमा बुढानीलकण्ठमा डिजाइन गरिएको, धादिङको गजुरीमा उत्पादन हुने वर्ल्ड क्लास प्रडक्ट चाहिँ यहाँ नेपालीहरूले बनाउन सकेकोमा। म पहिला विद्यार्थी हुँदाखेरि अमेरिकामा त्यो एप्पल फोन हेर्थेँ अनि I was always curious के अब Steve Jobs was known for aesthetics, design, सारा कुराहरू, तर ब्रान्डिङ पनि, he was a master at branding. अनि he used to say, अब त्यो एप्पलको प्याकेजिङमा सायद अहिले पनि लेख्छ होला तपाईँहरूले नयाँ कुनै किन्नुभयो भने, designed in California, manufactured in China भनेर भन्थ्यो होइन। अनि त्यो designed in the United States किन भनेन होला भन्ने लाग्थ्यो क्या मलाई। अनि त्यो ब्रान्डिङ हो, क्यालिफोर्निया इटसेल्फ इभोक्स त्यो एउटा चाहिँ क्रिएटिभिटी, एउटा ग्ल्यामर होइन, I want this product भन्ने खालको त्यो सेन्स इभोक गर्नको लागि पनि गराए जस्तो लाग्थ्यो मलाई। त्यसैले यस्तो ब्युटिफुल बाइक अनि यहीँ बुढानीलकण्ठमा डिजाइन भएको, गजुरीमा उत्पादन हुने and made for the world, यसको सम्भावना चाहिँ वर्ल्ड भनेपछि I think this is really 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 exciting. डिजाइनमा पनि एकदमै एलिगेन्ट, टेस्टफुल छ। Engineering, as we heard from Asim Pandey, the mastermind behind this product, superb engineering, thoughtful engineering, Nepali हावापानी माटो सबैलाई सुहाउने गरेर बनाइएको र म्यानुफ्याक्चरिङको लागि पनि कसरी हामी कम्पिटेटिभ हुन सक्छौँ। नेपालको लागत धेरै छ, we are a landlocked country, धेरै कुराहरू सिप गरेर लिएर आउनुपर्छ बाहिरबाट। So they've given so much thought to कहाँ चाहिँ कस्टमा एफिसियन्सी गर्न सकिन्छ र we can compete with products that are comparable to this one from anywhere in the world भनेर त्यो थट। सो डिजाइनमा, इन्जिनियरिङमा, म्यानुफ्याक्चरिङमा सबै कुराहरू ध्यान दिएर बनाएको भन्ने कुरा हामीले अघि देख्यौँ पनि। सो लुक्सका कुराहरू, कम्फर्टका कुराहरू, सुरुमा नेपाली कन्ज्युमरहरूको होइन फिजिकदेखि लिएर सबै कुराहरूलाई हेरेर बनाइएको, अनगिन्ती टेस्टहरू गरिएको, अब रेन्जका कुराहरू छन्, एकचोटि चार्ज गरेपछि लामो समयसम्म टिक्ने। र what I liked most was also नेपालको अब चक्रपथबाट यहीँ गुर्जु भन्ज्याङ भने यहीँको हो क्यारे हाम्रो शिवपुरी नागार्जुनको रेन्ज होइन, it's an elevation of about 600 meters. र यो साँच्चीकै टेस्ट गरेर अनि त्यो ओह्रालो झर्दाखेरि चाहिँ यो नेपाली टेरेनको लागि होइन, नेपाली प्रडक्ट भएपछि नेपाल सुहाउँदो हुनु पर्यो भनेर जुन एकदम थटफुल्ली र कन्सियन्सियसली यो प्रोडक्सनमा गएको छ, त्यो पनि एकदमै उत्साहजनक लाग्यो। र अर्को अब यो इलेक्ट्रिक मोबिलिटीको एउटा बेन्चमार्क बन्नुपर्छ भनेर भाइले भन्नुभयो। अब the future is electric, so EV मोबिलिटीमा हामी पब्लिक ट्रान्सपोर्ट, प्राइभेट गाडीहरू र टु विलर्सहरू पनि जाँदै गर्दाखेरि त्यसको अर्ली यो अरूको नक्कल गर्ने भन्दा पनि आफै स्ट्यान्डर्ड सेट गरेर अगाडि जाने भन्ने कुरा पनि एकदम इन्ट्रेस्टिङ लाग्यो। र स्कुटर अहिले प्रारम्भिक स्कुटरको रूपमा यो आएको छ, तर पछि पछि अब P2 पछि P3, P4 आउँदै जाला, पछि चाहिँ अब एकदम मोडर्न बाइक्सहरू पनि यो बन्दै जाँदाखेरि अघि पनि भनिसकेँ, स्कुटर स्वयंमा एउटा सिटी मात्र होइन, इन्टरसिटी मोबिलिटीको लागि पनि यो सुविचारित ढङ्गले अगाडि आएको छ। त्यो पनि मलाई एकदमै लाग्यो। तर what I love about this is the international ambition that you guys have, right? मैले अस्ति नै पनि भनेको थिएँ, इटलीमा गएर इटलीको भेस्पालाई नै जित्नु पर्यो, अमेरिकामा गएर त्यहाँका माउन्टेनस स्टेटहरू, कोलोराडोमै पनि यसको माग हुन थाल्यो भने त I think we beat the competition and this has proven to be an amazing global product that has been designed, tested, manufactured and engineered right here in Nepal. I think this is a very, very inspiring story. अब नेपालकै उत्पादन भइसकेपछि यसलाई कसरी प्रतिस्पर्धी बनाउने, यसमा अब हामी सरकारको तर्फबाट पनि गम्भीर रूपमा हेर्ने नै छौँ। तपाईँहरूलाई मैले पहिला पनि आएर हेरेपछि मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि ब्रिफिङ गरेको थिएँ। नेपालमै यस्तो प्रडक्ट हामीले अब किट्सहरू बाहिरबाट ल्याएर एसेम्ब्ली गरेको पनि आफ्नो भ्याल्यु छ, तर यस्तो प्रडक्टको पछाडि लामो अथवा ठुलो कम्पोनेन्ट चाहिँ ब्रेन नै हो, होइन? अनि त्यो ब्रेन चाहिँ यहीँ बुढानीलकण्ठ, यहीँ काठमाडौँमै हुनु भनेको दर्जनौँ हाम्रा युवा इन्जिनियर्सहरू, डिजाइनर्सहरूले यहीँ बसेर ल यसरी बनाउनु भनेर बाहिर अलिकति पार्ट्स एन्ड पार्ट पूर्जाहरू, ब्याट्री प्याकहरू बाहिर अर्डर दिँदा पनि नेपालबाटै दिइएको अर्डर बाहिर डिजाइन भएर उतैबाट आएर यहाँ जोर जाम गरेको मात्र होइन कि यहीँबाट यस्तो हामीलाई चाहिन्छ भनेर अर्डर गर्न सक्नु भनेपछि त्यो I think a huge component of the प्रडक्टको भ्याल्यु चाहिँ R&D नै हो। त्यही डिजाइन इन क्यालिफोर्निया भने जस्तै design in Budhanilkantha is also really really inspiring to me. र यसलाई अब हामीले कसरी सहयोग गर्न सक्छौँ? जब क्रिएट गर्नु पर्यो, हाम्रो फ्युचर अफ इलेक्ट्रिक मोबिलिटीलाई यसले सहयोग गर्नु पर्यो, यसले अरूलाई पनि प्रेरणा दियोस्। अलिअलि ट्याक्स आयो भने हामी पनि खुसी, होइन? एक्सचेकरमा चाहिँ गर्यो। तर अबोभ अल यो सबै कुराहरू त हुन्छन् नै, तर यस्तो प्रडक्टले नेपालीहरूले नेपालमै डिजाइन गरेर एउटा वर्ल्ड क्लास प्रडक्ट बनाउँदै गर्दाखेरि I think what this does to everyone is national confidence नै बुस्ट हुन्छ, होइन? त्यो सेल्फ एस्टिम, नेपालमा केही हुँदैन, सब खत्तमबाट actually we can do great stuff right here in Nepal भन्ने त्यो sense of optimism, sense of confidence हामीले प्रोजेक्ट गर्न सक्छौँ। र त्यसको एउटा प्रारम्भिक प्रतीकको रूपमा यात्री P2 आज हामीले देख्यौँ। र यसको लागि म असीम भाइको सम्पूर्ण team, engineering team, designing team, design स्टुडियोको, सिप्रदी जस्तो नेपालको स्थापित ब्रान्ड र यो क्षेत्रमा राम्रो ख्याति कमाएको कम्पनी, एकदमै प्रोफेसनल, होइन, one of the largest tax payers in Nepal, उहाँहरूले ब्याकिङ गरिदिएपछि युवाहरूले यो चाहिँ राम्रो पर्फेक्ट मर्जर हो। So I am really really hopeful कि this is the model that we should encourage र अन्य उद्यमी व्यवसायी साथीहरूलाई, यङ अन्टरप्रेनर्स, यङ इन्जिनियर्सहरूलाई पनि यसले एकदमै ठुलो प्रेरणा दिन्छ भन्ने मैले आशा गरेको छु र यसको अधिकतम सफलताको लागि म शुभकामना चाहिँ दिन चाहन्छु।
इलेक्ट्रिक स्कुटरहरू भनेको अथवा electric vehicle in general is very zippy, very quick, होइन? अनि मान्छेहरूले five is designed in a way to tackle Nepal's terrain. So yeah, again, more details later on. र I think अर्को हामीहरूको नेक्स्ट इन्ट्रेस्टिङ स्टेसन भनेको।
हिसाबले चाहिँ हामीले फर्स्टमा चाहिँ इन हाउस डिजाइन गरेर यो फिक्सरहरू चाहिँ सबै हामीले चाहिँ इन हाउस बनाएर डेभलप गरेर त्यसपछि चाहिँ हामीले यसबाट मल्टिपल प्रोटोटाइपहरू निकाल्यौँ, जुन चाहिँ मल्टिपल टेस्टिङहरूमा गयो, रोड टेस्टदेखि लिएर ल्याबोरेटरी टेस्ट, एक्सपेरिमेन्टल सेटअप, एफएको डेटासँग भ्यालिडेसनदेखि लिएर मल्टिपल टेस्टहरूमा गइसकेपछि त्यसपछि चाहिँ हाम्रो प्रोडक्ट भ्यालिडेट त्यो फेजसम्म आइसक्दाखेरि चाहिँ हाम्रो प्रोडक्ट भ्यालिडेट भइसकेको हुन्छ। सो नेक्स्ट फेजमा चाहिँ हामीले कमर्सियल म्यानुफ्याक्चरिङमा चाहिँ अब मेकसिफ्ट जिगहरू प्रोटोटाइपिङको लागि युज गरेको जिग र फिक्सरहरू चाहिँ युज गरेर मासमा चाहिँ हामीले प्रोडक्सन गर्न अलिकति डिफिकल्ट हुन्छ। सो हामीले मल्टिपल स्टेजमा हाम्रो बेसिकली फर्स्टमा चाहिँ जुन र मटेरियलहरू आउँछ, multiple types of raw material हुन्छ, सिट मेटलहरू हुन्छ, सोलिड स्टकहरू हुन्छ, ट्युबुलर मेम्बरहरू हुन्छ, त्यसलाई चाहिँ हामीले मल्टिपल म्यानुफ्याक्चरिङ प्रोसेसहरूबाट चाहिँ हाम्रो रिक्वायरमेन्ट अनुसारको पार्टमा कन्भर्ट गर्छौँ। जस्तो तपाईँहरूको अगाडि यहीँनिर एउटा हाम्रो ट्युब बेन्डर छ, जसले चाहिँ एउटै ट्युबलाई चाहिँ मल्टिपल सेपमा चाहिँ चेन्ज गरेर हाम्रो रिक्वायरमेन्ट अनुसारको पार्ट बनाइन्छ, जुन चाहिँ तपाईँहरूले यहाँ पछाडिको टेबलहरूमा पनि देख्न सक्नुहुन्छ, जुन हाम्रो रेडी भएको ट्युबहरू छ। सो तिनीहरूलाई हामीले लिएर के गर्छौँ भन्दाखेरि त्यो फ्लेक्समा भएको जस्तै मल्टिपल स्टेजको फिक्चरहरू छ। मल्टिपल स्टेजमा चाहिँ हामीले डिफ्रेन्ट मेम्बर अफ च्यासीको डिफ्रेन्ट मेम्बरहरूलाई वेल्ड गर्दै गएर सो फाइनल आउटपुट निस्किन्छ। त्यो आउटपुट निस्किँदै गर्दाखेरि मल्टिपल फेजमा एभ्री स्टेपमा हाम्रो क्वालिटी इन्सपेक्सन हुन्छ र क्वालिटी पास भएको प्रोडक्टहरू चाहिँ हामीले फर्दर हामीले चाहिँ एसेम्ब्लीको लागि चाहिँ अगाडि बढाउँछौँ र त्यसरी चाहिँ हाम्रो एसेम्ब्लीमा गइसकेपछि चाहिँ एसेम्ब्ली टिमले चाहिँ त्यसलाई हेर्नुहुन्छ।
जस्तो यो P2मा प्रयोग गरेको यो चेसी छ नि, यसको लागि चाहिँ तपाईँहरूलाई कति टाइम लाग्यो ओभरअल त्यो डेभलप गर्नलाई? भनेको प्रोसेस वाइज टेस्टिङ सबै चिजहरू पार गरेर अब चाहिँ यो फाइनल प्रडक्सनको लागि जान तयार भयो भन्ने।
Actually, we have been working for past 2 years on the product. So यो every time, every फेजमा चाहिँ हामीले P2 को लागि भनेर हामीले कुनै पनि कुरामा कम्प्रोमाइज नगर्ने भनेर सो एभ्री स्टेजलाई हामीले फाइन ट्युन गर्दै गर्दै र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ so we are satisfied, this product is at some standard, so some level, so quality चाहिँ हामीले कुनै पनि कम्प्रोमाइज नगर्ने गरी।
जस्तो यहाँ चारवटा चेसिस देखिरहेको छु म, डिफ्रेन्ट छ सबै होइन?
हजुर, फाइनल चाहिँ this is almost final one.
फाइनल चाहिँ कुन आउँछ P2मा?
So few कुराहरू यसमा पनि चेन्जेस भएर आएको छ, जुन चाहिँ हामीले डाइरेक्ट स्कुटरमा चाहिँ हामीले देख्न सक्छौँ।
ल ल नमस्ते, मेरो नाम दिसन महर्जन। म म्यानुफ्याक्चरिङ तथा प्रोडक्सन इन्जिनियरिङको डोमेन हेड यता यात्री मोटरसाइकल्समा। सो हामी नेपालमै च्यासी उत्पादन गर्छौँ र यो उत्पादन गर्ने प्रोसेसमा चाहिँ हामीले डिफ्रेन्ट टुल्सहरू युज गर्ने गर्छौँ। सो त्यो टुल्समध्ये हामी very important tool for manufacturing chassis repeatability र हाम्रो कन्सिस्टेन्सीको कुरा आउँछ। त्यो गर्दाखेरि चाहिँ हामी यस्तो फिक्चर्सहरू बनाउने गर्छौँ। सो एउटा वान अफ the example हो यो फिक्चर। यस्तै फिक्चर अरू 10वटा छन् जुन चाहिँ लाइनअप गर्छ। सो यो चाहिँ फाइनल स्टेजको च्यासी फिक्चर छ। अगाडि चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ त्यो फ्लेक्समा त्यहाँ अरू 10वटा च्यासीको फिक्चरहरू लाइनअप छन्। सो यस्तो सानसानो कम्पोनेन्टहरू हाम्रो ट्युब्सहरूलाई चाहिँ त्यो फिक्चरमा हालेर हामी वेल्ड गर्छौँ। सो एउटाबाट फिक्चरको निस्केको कुरा अर्को फिक्चरमा जान्छ, त्यो क्युमुलेट गर्दै हामी लास्ट स्टेजमा चाहिँ हाम्रो च्यासी बन्छ। सो यो च्यासीलाई किन यस्तो फिक्चरमा बनाउने भन्दाखेरि फर्स्ट चाहिँ हामीलाई रिपिटेबिलिटी चाहियो। सो एउटै कुरा मेजर गरेर राख्न, नापिराख्न यस्तो भएन भने गाह्रो हुन्छ। सो रिपिटेबिलिटी भयो। अर्को भनेको पेस भयो, जुन चाहिँ हाम्रो प्रोडक्सन स्केल छ, त्यो प्रोडक्सन स्केल म्याच गर्नलाई हामीलाई यस्तो फिक्चर्सहरू चाहिँ चाहिन्छ। सो त्यो दुईवटा मेन रिजनले चाहिँ हामी यस्तो फिक्चरहरू डिजाइन गरेका छौँ र त्यसले गर्दाखेरि चाहिँ हामीलाई हाम्रो टार्गेट पनि अचिभ हुन्छ र हाम्रो कन्सिस्टेन्टली क्वालिटी पनि मेन्टेन हुन्छ।
सर, यो हामीले बुझ्न नसकेको यो P1 र P2 भनेको के फरक के हो? त्यो
ए ओके, सो P1 र P2 भनेको जस्ट हामीले नेमिङ गरे हो। सो P1 भनेको प्रोजेक्ट 1 भयो जुन चाहिँ हाम्रो पहिला मोटरसाइकल थियो, र P2 भनेको चाहिँ हाम्रो नयाँ प्लेटफर्म भयो, स्कुटर प्लेटफर्म भयो। जस्ट नेमिङ मात्रै हो यात्रीको P1 र P2 भनेर।
यस P2 को म्यानुफ्याक्चरिङ भइरहेको छ होइन?
हजुर, हामीले चाहिँ प्रोटोटाइपिङ फेज हामी सकिसकेका छौँ। अब हामी चाहिँ अब मास म्यानुफ्याक्चरिङमा चाहिँ जान्छौँ अब।
अनि यो के अरे यो P2मा जस्तो तपाईँहरूले स्कुटर यात्री स्कुटर निकाल्नु भएको छ, यसमा फिचरहरू के छ? यो इभी नै त हो नि होइन?
हजुर, इलेक्ट्रिक।
इभी नै हो। यसमा नयाँ फिचरहरू के छ? अत्याधुनिक होइन, विश्व बजारबाट नेपालमा भित्रिराखेको छ, हाम्रो नेपालमै उत्पादन भएको होइन, मेड इन नेपालमा।
हजुर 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 हजुर।
यसमा फिचरहरू चाहिँ के छ?
यसमा अब मेजर फिचर्सहरूको कुरा गर्दाखेरि हाम्रो मिड ड्राइभ मोटर छ यसमा, अलमोस्ट 10 किलोवाटको पिक पावर दिन्छ यसले। त्यसै गरी हाम्रो बिग ब्याट्री पनि छ यसमा, अलमोस्ट 5.2 किलोवाट आवरको ब्याट्री छ। त्यसले लगभग हाम्रो नेपाली काठमाडौँ रोड अथवा नेपालभरि नै 160 किलोमिटर फुल चार्जमा दिन्छ। त्यसै गर्दा हाम्रो इन बिल्ड चार्जर छ यसमा, अनबोर्ड चार्जर छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले जस्ट सिम्पल एउटा तार मात्रै बोकेर हिँडे पुग्छ। सो तपाईँको घरकै 16 एम्पियरको सकेटबाट चाहिँ तपाईँले लगभग हाम्रो 2 घन्टामा फुल चार्ज हुन्छ घरैमा। सँगसँगै त्यसपछि हाम्रो नेटवर्कहरू छ, चार्जिङ नेटवर्कहरू। त्यो चार्जिङ नेटवर्कमा तपाईँले 40 मिनटमा 20 to 80 kilo पर्सेन्टमा चाहिँ तपाईँले चार्ज गर्न सक्नुहुन्छ।
कतिलाई मेड इन नेपाल नै चढ्न होइन, यात्री नै चढ्न ऊ होला होइन?
हजुर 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 हजुर।
त्यसको लागि प्राइस कस्तो कस्टली छ अथवा नर्मल छ, के छ?
अब प्राइसको लागि चाहिँ अब हजुरलाई अलिकति वेट गर्नुपर्ने हुन्छ। सो अब हाम्रो सेप्टेम्बर 17मा अर्को एउटा इभेन्ट हुन्छ, त्यसमा चाहिँ हामी हाम्रो सबै भेरिएन्टको चाहिँ प्राइसहरू रिलिज गर्ने गरेको छौँ।
ग्राउन्ड क्लियरेन्स चाहिँ कति छ यसको?
हाम्रो ग्राउन्ड क्लियरेन्स अहिले यसको 170 mm छ।
है। अब अर्को चाहिँ यसमा स्मार्ट बाइक पनि हो, यो स्मार्ट प्लेटफर्म हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यसमा इनबिल्ट कम्युनिकेसन बोर्ड छ। त्यसले गर्दाखेरि चाहिँ बाइकको डेटाहरू चाहिँ हाम्रो तपाईँको फोनमा आउँछ क्या। सो एउटा प्लेटफर्म छ हाम्रो यात्री हब भनेर। सो त्यसमा चाहिँ तपाईँले आफ्नो बाइकको कति किलोमिटर चलाएँ मैले, कति कुन चाहिँ मोडमा चलाएँ मैले, म कहाँ कहाँ गएँ, र हाम्रो डिस्प्ले पनि स्मार्ट भएकोले तपाईँले कतै जानु पऱ्यो भने कास्ट गर्न मिल्यो। सो तपाईँले साइडमा फोन राखेर फेरि रोकेर ए म कहाँ पुगेँ भन्न मिलेन। जस्ट हाम्रो जुन चाहिँ कार प्ले हुन्छ नि गाडीहरूमा, त्यही फिचर हाम्रो डिस्प्लेमा पनि छ।
अब चढ्ने होइन त मेड इन नेपाल हो, तपाईँहरूले सही सुन्नुभयो। नेपालमा नै बनेको इभी स्कुटी र इभी मोटरसाइकल अब चढ्ने दिन आएको छ। यात्री मोटरसाइकल र सिप्रदी बीचको सहकार्यमा यात्री मोटरसाइकलले P2 अर्थात् इलेक्ट्रिक स्कुटर बजारमा ल्याउँदैछ। P1 योभन्दा अगाडिको मोटरसाइकल थियो भनेदेखि P2 अहिले अर्थात् P2 अर्थात् स्कुटी, इलेक्ट्रिक स्कुटी बजारमा ल्याउँदैछ। तपाईँहरूले केही वर्ष अगाडि बजारमा यी मोटरसाइकलहरू छ्यापछ्याप्ती गुडेको देख्नुहुन्थ्यो होला। यो अर्कै सेसन हो है, फेरि यो अर्कै सेसन हो, यत्तिकै ठिक छ है। र बजारमा केही समय यी मोटरसाइकलहरू ग्यापमा थिए, अर्थात् नयाँ भेरिएन्ट ल्याउने यात्री तयारी गरिरहेको थियो। यात्रीका मोटरसाइकलहरू तपाईँहरूले केही समय अगाडि बजारमा छ्यापछ्याप्ती देख्नुहुन्थ्यो र बजारमा केही समय यात्रीका मोटरसाइकलहरू अलिक कम हुँदै गएको जस्तो देखिन्थ्यो। हो, त्यो ब्रेक भएको समयमा यात्री मोटरसाइकलले P2, यात्री P2 भनेर भन्ने P2 अर्थात् इलेक्ट्रिक स्कुटी बजारमा ल्याएको छ, जसको एक फुल चार्जमा 165 किलोमिटर यात्रा तय गर्छ भनेदेखि एकदमै भ्याली सँगसँगै अफरोडका लागि पनि अति नै उत्तम यसलाई मानिएको छ।